उद्योग, व्यापार, कृषि, पर्यटन र सहकारी समृद्धिको लागि देशभित्रै सिर्जना गरौँ रोजगारी। नमस्कार, समग्र आर्थिक गतिविधिको साप्ताहिक प्याकेज अर्थविशेषमा स्वागत छ। म भागवत भट्टराई। देश विकासको लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिको लागि रोजगारीको अभिवृद्धि हाम्रो आवश्यकता। लामो समयदेखि राजनीतिक अन्यलताका कारणले ओझेलमा परेको अर्थतन्त्रलाई अब बढावा दिनु छ। आर्थिक रूपमा देखिएका विकृति विसङ्गतिको पर्दाफास मात्रै होइन, समस्याको उजागर र समाधानको खोजीको बाटो पनि उठाउने। ठूला उद्योगका समस्या मात्रै होइनन्, साना र मझौला उद्योगका समस्या पनि केलाउने कार्यक्रम हो अर्थविशेष। त्यति मात्र होइन, कार्यक्रम अर्थविशेषमा हामीले सेयर बजारको उतार चढाव, बैंकिङ कारोबार, मुद्रा, व्यापार, सुन अनि समग्र बजारको विषय पनि समेट्छौँ। कार्यक्रमलाई अघि बढाउँ यस अङ्कका मुख्य मुख्य झलकबाट। अन्तिम तयारीमा लाग्यो राष्ट्र बैंक 2073-74 को मौद्रिक नीति ल्याउने, भन्छ केहि कसिलो नीति लिएरै भए पनि मुद्रा स्फीतिलाई नियन्त्रण गर्ने। प्लाटिङको नाममा वाराको कृषियोग्य जमिन बाँझियो, प्लटिङ गर्ने क्रम बढेपछि उत्पादनमा ह्रास आयो। सह वित्तीयकरणको विषयमा व्यवसायी र बैंकरहरूको फरक फरक मत देखियो। व्यवसायी भन्छन् 50 करोडले पुगेन, बैंकर भन्छन् 50 करोड बढी भयो। सरकारले विदेशबाट आउने यात्रुलाई काँचो सुन ल्याउन बन्देज लगायो। व्यवसायी भन्छन् व्यवसाय खस्कन्छ, सुनको आयात बढाउनु पर्यो। मुख्य झलकपछि प्रसङ्ग जोडौँ बढ्दै गएको मूल्य वृद्धि र आगामी मौद्रिक नीति सम्बन्धमा। नेपाल राष्ट्र बैंकको अध्ययनलाई पत्याउने हो भने यति बेला 10% मूल्यवृद्धि छ। नेपाल सरकारले आर्थिक वर्ष 2073-74 मा 6.5% आर्थिक वृद्धि र 7.5% मूल्यवृद्धि कायम गर्ने लक्ष्य राखेको छ। यही लक्ष्यलाई पूर्ति गर्न नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा रहे तापनि यो निकै चुनौती रहेको स्वयं राष्ट्र बैंकले स्वीकारेको छ। विस्तार गरौँ यो रिपोर्टबाट। नेपाल राष्ट्र बैंक आर्थिक वर्ष 2073-74 को मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारीमा जुटेको छ। बजेट प्रस्तुत गरेको एक महिनाको अवधिमा मौद्रिक नीति सार्वजनिक गर्दै आएको नेपाल राष्ट्र बैंकले यो पटक भने बजेट सार्वजनिक भएको झन्डै 2.5 महिनापछि मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा लागेको छ। खास गरी अर्थतन्त्रमा देखिएको नकारात्मक प्रभाव र बजेटपछि आएको उतार चढावलाई मध्यनजर गरेर बजेट मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा राष्ट्र बैंक लागेको छ। राष्ट्र बैंक स्वयंले स्वीकारेको छ, सरकारले राखेको 7.5% मूल्यवृद्धि कायम गर्नु र 6.5% आर्थिक वृद्धिको लक्ष्य भेटाउनु धेरै चुनौती छ।
बजेटको आकार, न्यून आर्थिक वृद्धि र इन्टरनेसनली अहिले तपाईँहरूलाई थाहा भइसक्यो कि रेमिटेन्स जुन रूपमा हाम्रो एक्सपेक्टेसन थियो, जुन रूपमा अहिले घटिरहेछ, घट्ने क्रम यसले पनि हामीलाई सिरियस बनाइरहेछ। एक्सटर्नल सेक्टर भोलि यही रूपमा गयो भने त्यसले हामीलाई असर गर्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा अब अत्यन्त विकट र दुर्गम क्षेत्रमा वित्तीय पहुँच छँदै छैन। यत्रा भएका ब्याङ्क र वित्तीय संस्थाहरू छन् त छन्, तर सहर बजार केन्द्रित भएको हुनाले अत्यन्त विकट र दुर्गम क्षेत्रमा नपुग्नाले करिब 60% जनसङ्ख्या ब्याङ्क र वित्तीय क्षेत्रबाट।
मुख्यतया केही कसिलो नीति लिएर भए पनि मूल्यवृद्धि दर एकल अङ्कमा नै राख्ने लक्ष्य लिएको पाइएको छ। नियन्त्रणमा ल्याउँदा गरिबी निवारणका कार्यक्रम ल्याउन जरुरी नरहेको बताउँदै गभर्नर नेपालले मूल्य नियन्त्रण गर्न सक्दो प्रयास गर्ने बताएका छन्।
मुद्रास्फीति कम गरेपछि गरिबी निवारणका कामै गर्नु पर्दैन। सस्तोमा सामान पाएपछि चाहिँ नि त्यही नै गरिबी निवारण जस्तो। त्यसले गर्दा यो मुद्रास्फीति अत्यन्त महत्त्वपूर्ण हो हाम्रो जस्तो देशको लागि। त्यसले गर्दा त्यो मुद्रास्फीति कम गर्नु र सिङ्गल डिजिटमा राख्नु अहिले हाम्रो लागि ठुलो च्यालेन्ज पनि छ।
विश्व बैंकले गरिबीको रेखाबाट माथि उठेको ठूलो नेपाली समुदाय पुनः गरिबीको रेखामुनि जान सक्ने खतरा औल्याइरहेको अवस्था छ। विश्व बैंकले नेपालको गरिबीबारे सार्वजनिक गरेको प्रतिवेदनमा वार्षिक 2.2% दरले गरिबी घटे पनि गरिबीको रेखाबाट माथि उठेका 45% जनसङ्ख्या जुनसुकै बेला पनि गरिबीमा फर्कन सक्ने जनाएको छ। प्रतिवेदन अनुसार नेपालमा अझै पनि कुल जनसङ्ख्याको 25.2% जनसङ्ख्या गरिबीको रेखामुनि छ। गरिबी निवारणका लागि रेमिट्यान्सले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए तापनि गरिब र धनी बीचको खाडल भने हटेको छैन। कुल ग्रास्त उत्पादन जीडीपीमा रेमिट्यान्सको हिस्सा अत्याधिक बढेको छ। सन् 1995मा कुल जीडीपीमा रेमिट्यान्सको योगदान 1.5% रहेकोमा सन् 2010मा आइपुग्दा त्यो 23% पुगेको र अहिले 30% पुगेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार गरिबीबाट माथि उठेर पनि गरिबीमा जान सक्ने खतरा सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी देखिएको छ। यस्तो खतरा ग्रामीण क्षेत्रमा 48% छ भने सहरी क्षेत्रमा 35% रहेको विश्व बैंकको अध्ययनले देखाएको छ। यस्तो अवस्थामा राष्ट्र बैंकले गरिबी बढ्न नदिनको लागि पनि मूल्यवृद्धिलाई नियन्त्रणमा राख्नुपर्ने विज्ञहरूको भनाइ छ। राष्ट्र बैंकले सुझाव सङ्कलनको क्रममा नै निश्चित संस्था, व्यक्ति र क्षेत्रभन्दा पनि नेपाल र नेपालीको सकारात्मक प्रभाव पार्ने गरी नीति ल्याइने औल्याएको छ।
आफूलाई कन्फाइन गर्नुहोस् आफ्नो सब्जेक्टमा, आफ्नो एरियामा, र त्यसले मुलुकलाई सोचेर, आफ्नो संस्थालाई होइन मुलुकलाई सोचेर त्यो क्षेत्रमा हामीले के गर्नुपर्छ र मोनिटरी पोलिसी यस्तो हुनु पर्यो भन्ने सुझाव आओस्।
त्यस्तै आर्थिक वर्ष 2073-74 को मौद्रिक नीतिमा लघु वित्तको चुक्ता पुँजी वृद्धि गर्न सक्ने पनि देखिएको छ। त्यस्तै विपन्न वर्गको कार्यक्रम कार्यान्वयन नभएको अवस्थामा यो कार्यक्रम कार्यान्वयनका लागि केही कदम चाल्न सक्ने देखिएको छ। मूल्यवृद्धि र आगामी मौद्रिक नीति सम्बन्धी यो रिपोर्टपछि प्रसङ्ग जोडौँ खेतीयोग्य जमिन बाँझो राख्ने बढ्दो प्रवृत्ति सम्बन्धमा। केही वर्ष पहिलेसम्म प्रशस्त अन्नबाली उब्जाउ हुने बाराको उर्वर भूमि यति बेला प्लाटिङका कारण बाँझो बन्दै गएको छ। कृषि भण्डारणको रूपमा लिइने बाराको प्लाटिङको नाममा खेतीयोग्य जमिन बाँझो हुन लागेपछि उब्जानी पनि घटेको छ र किसान समस्यामा परेका छन्। विस्तार गरौँ यो रिपोर्टबाट।
व्यवस्थित बस्ती बसाल्ने नाममा खेतीयोग्य उब्जाउ भूमि अहिले सुक्खा फाँटको रूपमा परिणत हुँदै गएको छ। मधेस आन्दोलन यता बाराको सिमरा, जितपुर, डुमरवाना, निजगढ, कोल्भी र कलैयामा हजारौं बिघा जमिन यस्तै खाली र बाँझो बन्दै गएको छ। जग्गा प्लटिङबाट हुने दूरगामी असरका बारेमा जनचेतना नहुनु, जग्गाका सन्धियार एवं नजिकका बस्तीहरूबाट प्लटिङको विरुद्धमा खासै आवाज नउठ्नुले पनि उर्वर भूमिमा समेत प्लटिङको व्यापार मौलाउँदै आएको हो। राज्यको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको तराईका उर्वर भूमि प्लटिङका नाममा बाँझोपनामा वृद्धि आउँदा यसको दीर्घकालीन असर पर्ने देखिन्छ। वर्षमा 4 बालीसम्म उत्पादन हुने खेतहरूमा अहिले बिजुलीका पोल, ठूला ठूला नक्सा सहितका होर्डिङ बोर्ड, कतै कालोपत्रे सडक त कतै ग्राभेल सडक भएका बाँझो भूमिहरू यत्रतत्र भेटिन्छन्। बारा जिल्लामा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, द्रुत मार्ग, सेज जस्ता राष्ट्रिय गौरवका आयोजनाहरू जिल्लामा परेकोले पनि प्लटिङ व्यवसायीहरूलाई आफ्नो व्यवसायको प्रचार प्रसार गर्न यस जिल्लामा सहज भएको छ। समतल फाँटहरू प्लटिङमा परिणत हुँदा भूमिहीन किसानहरूले साहुको जग्गा ठेक्का अधिया गरेर खान समेत नपाउने र खानेपानी र सिँचाइका लागि गाडिएका बोरिङहरूमा पनि पानी सुक्न थालेको स्थानीयको गुनासो छ।
गरिब जनताहरूले के खाने, सबै प्लटिङ भएर सबै बाँझो रहन्छ त के खाने? भन्छ करिब सुते पनि हामीले 5 ठाउँमा हामीले आज सम्पन्न गरेर एउटा बोरिङ हाल्यौँ, 4 ठाउँमा 5 ठाउँमा धसाउँदाखेरि पनि पानी आएन। र त्यसलाई गर्दाखेरि एउटामा थोरै 2 इन्ची पानीले आएर हामीले 27,000मा ठेक्का दिएको। त्यसमा पानीको सतह कति भन्नु भने 2 इन्ची 4 इन्ची पानी फाल्छ भनेको ठाउँमा 2 इन्चीदेखि पानी आएन। अब यसमा चाहिँ अब सतह नै जमिन घटेर अब यो सबै गरेर नासिँदै गइहाल्यो।
मधेस आन्दोलनपछि जिल्लाको सिमरामा मात्रै 60 बिघा र निजगढ, जितपुर, परवानीपुर, कलैया, डुमरवाना लगायतका क्षेत्रमा हजारौं बिघा प्लटिङ भइसकेको र निरन्तर चलिरहेको अमिन राधेश्याम शाहले बताए।
जितपुर, कलैया अनि फाटुक त हरेक ठाउँमा छ, डुमरमाना।
राज्यले प्लटिङका मापदण्डसहित समयमै ठोस नीति ल्याई कार्यान्वयन नगरे केही दशकमै तराईका खेतीयोग्य फाँटहरूमा बाँझोपन आई देशको अर्थतन्त्रमा समेत प्रभावकारी असर नपर्ला भन्न सकिँदैन। यसको ठूलो असर खाद्यान्न सङ्कट पनि पर्न सक्ने देखिन्छ।
खेतीयोग्य जमिन बाँझो राख्ने बढ्दो प्रवृत्ति सम्बन्धी यो रिपोर्टपछि प्रसङ्ग जोडौँ बैंकर र व्यवसाय बीचको विवादको सम्बन्धमा। यति बेला सहवित्तीयकरणको विषयमा बैंकर र व्यवसाय बीच अत्यन्तै फरक मत देखिएको छ। व्यवसायीहरूले 50 करोड रुपियाँभन्दा बढी रकमको सहवित्तीयकरणको कारण अप्ठ्यारो परेको बताइरहँदा बैंकरहरूले यो रकम भने बढी भएको बताइरहेका छन्। त्यति मात्र होइन, बैंकरहरूले 5% स्प्रेड दर खारेज गर्न समेत माग गरेका छन्। विस्तार गरौँ यो रिपोर्टबाट। बैंकर र व्यवसायीहरूबीच सहवित्तीयकरणको विषयमा विवाद देखिएको छ। नेपाल राष्ट्र बैंकले मागेको रायमा बैंकर र व्यवसायीबीच सहवित्तीयकरणको विषयमा फरक फरक मत आयो। व्यवसायीहरूले अहिलेको व्यवस्था अनुसार 50 करोड रुपियाँभन्दा बढीको ऋण सहवित्तीयकरणमा जाने कुरा व्यावहारिक नभएको बताएका छन्।
उच्च आर्थिक वृद्धि दरको लागि लगानी बढाइनु पर्दछ। अघि हाम्रो मित्रले भनिसक्नुभयो 50 करोडको लोनमाथिको सिन्डिकेसन प्रथा हटाइनु पर्दछ र प्रतिस्पर्धी वातावरणको निर्माण गरिनु पर्दछ। हाम्रो बजेटमा भर्खरै एउटा जुन व्यवस्था आएको छ कि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा प्रवाह गर्दा करदाताले दाखिला गरेको वित्तीय विवरण र कर भुक्तानी रकमलाई समेत आधार बनाइनेछ। यो मलाई लाग्छ यो राष्ट्र ब्याङ्कको अधिकार क्षेत्रको कुरा हो। यसले त लगानीलाई एकदम रोकिदिन्छ, किनभने अहिले भर्खर चालु आर्थिक वर्षमा हाम्रो आर्थिक वृद्धि दर अत्यन्तै न्यून छ।
तर बैंकरहरूले भने 50 करोडलाई 25मा झार्नको लागि नेपाल राष्ट्र बैंकलाई सुझाव दिएका छन्।
अहिलेको रेगुलेसन अन्तर्गत चाहिँ नि 50 करोडभन्दा बढीको लोन लिएको खण्डमा र त्यो लोन चाहिँ नि मल्टिपल ब्याङ्कहरूबाट लिएको खण्डमा कुनै एउटा ब्याङ्कलाई लिड ब्याङ्क तोकेर त्यो कम्पनीको आफ्नो वित्तीय फाइनेन्सियल रिक्वायरमेन्ट कति हो के हो भनेर असेस गर्न चाहिँ जिम्मा लगाएर अनि पछि त्यसको चाहिँ नि वित्तीय रिक्वायरमेन्ट कति हो भनेको गरेर अनि एउटा कन्सोर्टियम फर्म गर्ने भन्ने राष्ट्र ब्याङ्कको असाध्यै राम्रो चाहिँ यो रेगुलेसन ल्याएको हो। यो प्रुडेन्सियल रेगुलेसन अन्तर्गत पनि पर्छ र गर्ने पर्ने कुरा हो। र मलाई व्यक्तिगत रूपमा के पनि लाग्छ भने यो 50 करोड भनेको ठुलो अमाउन्ट हो, हामीले यसलाई 25मा झार्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। किनभने अहिले एउटा चाहिँ के भइरहेको छ भने प्र्याक्टिसमा कसैको रिक्वायरमेन्ट 25 करोड छ, तर त्यो कम्पनी अथवा ग्रुपले त्यसको 4 गुणा 5 गुणा चाहिँ लिमिट लिएको, 8-10 वटा ब्याङ्कबाट लिमिट लिएको अवस्था चाहिँ नि छ।
व्यवसायीहरूले नेपालको अर्थतन्त्रको आकार ठूलो भइसकेको र बैंकरहरूको लगानीको क्षमता बढेको कारण बढाउनु पर्ने तर्क गर्छन् भने बैंकरहरू अर्थतन्त्र कमजोर भएको अवस्थामा घटाउनु पर्ने तर्क गर्छन्। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले चुक्ता पुँजीको 25% आधारमा ऋण सहवित्तीयकरणमा जानुपर्ने व्यवस्था गर्न पनि सुझाव दिएका छन्। शर्माको सुझाव अनुसार बैंकहरूबाट व्यवसायीहरूले 2 अर्बभन्दा बढी ऋण लिँदा मात्र सहवित्तीयकरणबाट जानुपर्छ।
हामीले अहिले यो रिसेन्टली एउटा प्रोभिजन ल्याएको छौँ, 50 करोड रुपियाँभन्दा बढीको कुनै पनि लोन चाहिँ कन्सोर्टियममा जानुपर्ने भनेर आएको छ। अहिलेको इकोनोमीको साइज यति ठुलो भइसक्यो, ब्याङ्क्सहरूको आफै पनि इन्भेस्टमेन्ट क्यापासिटी र उनीहरूको हामीले क्षमतालाई वृद्धि गर्नलाई कन्सोलिडेट गराइरहेका छौँ। त्यो परिस्थितिमा यो 50 करोडको लिमिटले धेरै अप्ठ्यारो पर्ने र विशेष गरी उत्पादनशील क्षेत्रमा लगानी गरिरहेका उद्यमीहरूलाई अप्ठ्यारो पर्ने भएको हुनाले यसलाई अविलम्ब परिवर्तन गरिनुपर्छ र हरेक ब्याङ्कको न्यूनतम रूपमा 25% उनीहरूको पेड अप क्यापिटलको आधारमा हुनुपर्छ भन्ने हाम्रो सुझाव छ। यसलाई अविलम्ब एड्रेस गरियोस्।
सहवित्तीयकरणमा मात्रै बैंकर र व्यवसाय बीच विवाद देखिएन कि क्यास डिपोजिटका विषयमा समेत उस्तै विवाद देखियो। व्यवसायीहरूले एकपटकमा 50 लाख रुपियाँ मात्र निकाल्न पाउने कुरा व्यवहारिक नभएको तर्क गर्छन्। तर बैंकरहरू भने एक पटकमा 50 लाख रुपियाँ बढी भएको भन्दै बढीमा 25 लाख रुपियाँ व्यवस्था गर्नका लागि आग्रह गरेका छन्।
डिपोजिट विथड्रलको जुन अमाउन्ट छ 50 लाख क्यासमा गर्नु पाउने भन्ने, त्यसलाई चाहिँ अलिकति घटाएदेखि नै राम्रो होला। अब कतिसम्म घटाउने त्यो चाहिँ अलिकति मार्केटको सेन्सिटिभिटीलाई हेरेर पनि एकैचोटि 5 लाखमा घटाएदेखि त अलिक सकै होला मार्केटले 50 लाखबाट, र 25 लाख गरेर अन्तिममा 10 लाख त्यतातिर लिएर आएदेखि चाहिँ यो क्यास टु सोसाइटीबाट चाहिँ हामी अलिकति फर्मल इकोनोमीलाई पनि प्रोत्साहन हुन्छ जस्तो लाग्छ।
अहिले ब्याङ्क मार्फत क्यास ट्रान्जेक्सन गर्ने हो भने राष्ट्र बैंकको रेगुलेसन अन्तर्गत बसेर हामीले 50 लाखसम्मको डिपोजिट या 50 लाखसम्मको विथड्रल मात्र गर्न पाउँछ। 50 लाख भनेको मेरो विचारमा नेपालको सन्दर्भमा धेरै ठुलो पैसा हो। यसलाई चाहिँ बिस्तारै यो क्यास ट्रान्ज्याक्सन निरुत्साहित गर्नको लागि र यसले यो मार्फत चाहिँ नि एन्टी मनी लन्ड्रिङमा पनि कन्ट्रोल गर्नको लागि यसलाई बिस्तारै चाहिँ नि हामीले यो अमाउन्ट चाहिँ घटाउँदै लानुपर्छ। अब 50 लाखलाई एकैचोटि 5 लाख भन्दाखेरि त्यो पब्लिक रियाक्सन सायद त्यो असाध्यै नकारात्मक होला। मेरो सुझाव चाहिँ नि अहिलेलाई हामी 25 लाखमा झारौँ र अर्को वर्षबाट यसलाई 10 लाखमा गरौँ। यसले गर्दाखेरि हाम्रो करेन्सी म्यानेजमेन्टमा पनि धेरै नै सहजता आउँछ जस्तो लाग्छ।
बैंकरहरूले त यस्तो पनि सुझाव दिए, ब्याजदर अनुपात स्प्रेड दर नै खारेज गर, यस्तो गर्दा खुल्ला बजार नीति अवलम्बन हुन्छ।
अर्को चाहिँ यो 5% इन्ट्रेस्ट स्प्रेड जुन चाहिँ अहिले राष्ट्र ब्याङ्कबाट हामी सबै वित्तीय क्षेत्रलाई, वित्तीय संस्थाहरूलाई लागू भइरहेको छ, यसलाई चाहिँ हटाइदिएदेखि नै बेस होला। तर फ्री मार्केटको फोर्सेसबाट नै यो इन्ट्रेस्ट स्प्रेडलाई म्यानेज गरेदेखि इनोभेसन पनि अलिकति बढी नै मार्केटमा देखिन्छ होला र सस्टेनेबल पनि अलि बढी हुन्छ होला यो 5%को स्प्रेडलाई चाहिँ।
राष्ट्र बैंकले मागेको सुझावमा बैंकर र व्यवसायीहरूले आआफ्ना समस्यालाई औल्याउँदै सुझाव दिए, तर यसलाई कसरी व्यवहारिक र समय सापेक्ष गराउने भन्ने विषयमा राष्ट्र बैंकले उचित निर्णय लिन सक्नुपर्छ। सहवित्तीयकरणको विषयमा व्यवसायी र बैंकरबीच देखिएको विवाद सम्बन्धी यो रिपोर्टपछि प्रसङ्ग जोडौँ काँचो सुन र चाँदी ल्याउन सरकारले रोक लगाएको सम्बन्धमा। काँचो सुन र चाँदी सरकारले ल्याउन रोक लगाएपछि व्यवसायीहरू भने समस्यामा परेका छन्। उनीहरूले आयात बढाउनको लागि सरकारलाई आग्रह गरेका छन्। विस्तार गरौँ यो रिपोर्टबाट। सरकारले आगामी साउन 1 गतेदेखि लागू हुने गरी काँचो सुन र काँचो चाँदी ल्याउन पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। यो व्यवस्था विपरीत कुनै पनि यात्रुले काँचो सुन र चाँदी ल्याएको भेटिएमा सामान जफत गरी कानुन बमोजिम कारवाही हुने त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ। अब विदेशबाट आउने यात्रुले सुनको गहना 50 ग्रामसम्म, चाँदीको गहना 500 ग्रामसम्म र 1 लाख मूल्यसम्मको जवाहरात जडित सुन वा चाँदीका साथमा ल्याएको गहना गुरिया मात्र ल्याउन पाउनेछन्। यसअघि 50 ग्रामसम्म काँचो सुन र 500 ग्रामसम्मको काँचो चाँदी महसुल नतिरी ल्याउन पाउने व्यवस्था रहेकोमा हाल यो व्यवस्था खारेज गरिएको हो।
औसत चाहिँ 500-600 किलो आउने सुन चाहिँ अहिले यो फागुन चैत्रदेखि चाहिँ खासै न्यून रूपमा मात्र आएको छ, आएकै छैन। अनि यसले गर्दाखेरि चाहिँ यो चाहिँ किन त यस्तो भयो भन्ने पत्रकार साथीहरूले पनि बाहिर अध्ययन गर्नुहोला। तर हामीले चाहिँ बुझेअनुसार चाहिँ यस्तै नै 1/3 करिब करिब 25 देखि 30% जति सुन चाहिँ यसरी 50 ग्रामबाटै यसरी चाहिँ गइरहेको छ। र अरू केही त बाहिर चाहिँ तस्करहरूबाट पनि बाहिर आएको होला त्यो बेग्लै कुरा।
यही असार मसान्तसम्म 6 महिनाभन्दा कम विदेश बसी आउने नेपालीले 400 ग्रामसम्म सुन तथा सुनको गहना र 6 महिनाभन्दा बढी विदेशमा बसी आउने नेपाली यात्रुले 500 ग्रामसम्म सुन तथा सुनको गहना तथा 1000 ग्रामसम्म चाँदी तथा चाँदीको गहना तोकिए बमोजिमको महसुल बुझाई ल्याउन सक्ने सुविधा छ। सरकारले यी सबै व्यवस्था समेत खारेज गरेको छ। भन्सार कार्यालयले विदेश जाने नेपाली यात्रुले अति आवश्यक कारणले 50 ग्रामभन्दा बढी परिणामको सुनको गहना र 500 ग्रामभन्दा बढीको चाँदीको गहना आफूसाथ लैजानु परेमा नेपालमा खरिद गरेको प्यान नम्बर भएको बिल लगायत प्रमाण संलग्न विवरण भन्सार कार्यालयमा बुझाउनु पर्ने जनाएको छ। भन्सार कार्यालयले पेश भएको फार्म बमोजिम लैजान लागेका गहना दस्तुर पाइएको लागत राखी एक प्रति लागत पूर्जा उपलब्ध गराउनेछ। सोही व्यक्ति पुनः नेपाल फर्की आउँदा भन्सार क्षेत्रमा सो लागत पूर्जा देखाएको खण्डमा लागत भिडेका गहना जाँचपास गरिनेछ र लागत नभिडेका गहना जफत गरी कारवाही गरिनेछ। काँचो सुन ल्याउन नपाइने भएपछि सुनचाँदी व्यवसायीहरू भने निराश भएका छन्। व्यवसायीहरूले माग अनुसारको सुन पनि आयात नभएको र यात्रुले लिने काँचो सुनमा पनि रोक लगाएपछि सुन व्यवसाय खस्किने बताएका छन्।
अब त्यो 50 ग्रामको चाहिँ नि सुविधा पनि हटाइसकेपछि अबको चाहिँ चाडपर्व के हुने त नेपालको बजारमा? त्यो एउटा पनि आपूर्तिको स्रोत भइरहेको थियो भने अब 22,000 सुन चाँदी पसलहरूलाई 15,000 ग्राम सुन अहिलेको व्यवस्था, 22,000 सुन चाँदी पसल तर 15 किलो भनेको 15,000 ग्राम भनेको एउटा सुन पसललाई 1 ग्रामभन्दा पनि कम सुन पर्ने, कसरी व्यवसाय चल्छ?
नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न शाक्यले विदेशमा बनाएका सुन ल्याउन पाइने तर काँचो सुन ल्याउन नपाउने व्यवसाय खस्कने बताए। उनले यस्तो अवस्थामा सुनको आयात बढाउनका लागि आग्रह समेत गरेका छन्। अहिले दैनिक 15 केजी सुनको आयात हुने गरेकोमा अब दैनिक 30 केजी पुर्याउनु पर्ने तर्क शाक्यको छ। शाक्यले 15 केजी सुन आयात गर्दा समेत कहिले सुन नपुगेर ग्राहकलाई रित्तै फर्काउनु पर्ने अवस्था आएको र कहिले धेरै भएको कारणले गर्दा औसत 30 केजीका दरले वर्षभरि जहिले जति आवश्यक पर्छ सोही अनुसार आयात गर्नुपर्ने तर्क राखेका छन्।
अब आपूर्ति त बढाउनु पर्यो नि त। अब यसलाई आपूर्ति बढाउँदाखेरि पनि हामी के भन्न चाहन्छौँ भने दिनको 15 किलो होइन कि अब चाहिँ दिनको 30 किलोको हिसाबले 365 दिनलाई मल्टिप्लिकेसन गरेर वर्ष दिनलाई ओपन गर्नु पर्यो। अनि 10 किलो चाहिएको बेला 10 किलै मगाएर बिक्री गरोस् ब्याङ्कले, 5 किलो चाहिएको बेला 5 किलै मगाएर चाहिँ बिक्री वितरण गरियोस्, अनि 60 किलो चाहिएको बेला पनि 60 किलै गरियोस्। तर 365 दिनलाई चाहिँ त्यो कोटाले ओपन गर्यो भने बजारमा चाहिँ समस्या पर्दैन।
यस्तै व्यवसायीहरूले सुनको आयातको जिम्मा बैंकहरूलाई दिइँदै आएकोमा आपत्ति जनाउँदै व्यवसायीहरूलाई सुनको आयात गर्न दिन पर्ने माग समेत गरेका छन्। हवस् त, आजलाई अर्थ विशेष यति नै। समसामयिक आर्थिक गतिविधिको उजागर मात्रै नभई समृद्धिको लागि सम्भावनाको खोजी गर्ने कार्यक्रम अर्थ विशेषप्रति तपाईँको कुनै टीका टिप्पणी, सल्लाह सुझाव भए arthavishesh@gmail.com मा सल्लाह दिन सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।